आजको यो दिन।
भन्छ तर मेरो नै भनिदेऊ सबैलाई। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ सो गाइज, अनि आज चाहिँ श्रावण 1, अनि मेरो चाहिँ देख्न सक्नुहुन्छ यहाँ फेसहरू क्लिन देखियो होला होइन, अनि यहाँ दारी पनि, सरी आज श्रावण 2, अनि मेरो दारी फेस सबै बडीहरू चाहिँ एकदमै क्लिन देखियो होला आज होइन।
सन्चै छ। ब्लगमा। दुई। खुलेको देखिन्छ।
आज चाहिँ मैले नुहाइ धुवाइ गरेर म 5 दिन यो वर्ल्ड कपले गर्दाखेरि गाइज नकता नकता है, 5 दिनसम्म मेरो के भयो जिन्दगी, म कसरी सुतेँ, कसरी उठिरहेको छु, के गरिरहेको छु, केही थाहा छैन। आज 5 दिनपछि चाहिँ म फ्रेस भएर अब चाहिँ अति नै भयो, मैले भ्लग गर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ, गर्नै पर्छ भनेर चाहिँ अब चाहिँ गर्न लागेको हो गाइज है। अनि आजबाट चाहिँ मैले भ्लग गर्नेवाला छु। अनि मेरो बुढी चाहिँ हल्का बिमारी बिमारी छिन् त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उसलाई चाहिँ अहिले भ्लग नगर, तिमी भयो छोडिदेऊ, कति गाह्रो हुन्छ तिमीलाई, अहिले केही नगर मेरो कान्छा भनेर चाहिँ मैले चाहिँ उसलाई भ्लग गर्न दिएँ होइन।
रेस्ट गर्दैछु।
दिन्छ तँलाई गाइज, यति अल्छी चाहिँ, यति अल्छी, यति कामचोर चाहिँ यो गाइज, यति कामचोर चाहिँ आफूले काम गर्नु पर्यो भनेपछि मर्या जस्तो। सो त्यही हो गाइज।
त्यस्तो होइन गाइज, मैले चाहिँ काम चाहिँ गर्छु, तर खै के झ्याउ लाग्छ क्या यो बुढोले मलाई, अनि खालि आइदिएको खानेकुरा नि आफै खानुहुन्छ, सबै आफै गर्नुहुन्छ, त्यहाँबाट मलाई झ्याउ लाग्छ, काम पनि आफै गर्नु भन्दैछ।
अनि सो गाइज, हिजो मैले नितुलाई होइन अब श्रावण 1 अब अरू केही नल्याइदिए पनि खानेकुराहरू किसमिस काजुहरू अलि डाइट डाइट कुराहरू ल्याइदिउँ भनेर चाहिँ मैले डाइट डाइट कुराहरू चाहिँ ल्याइदिएको थिएँ हिजो, सबै कुराहरू ल्याइदिएको थिएँ। अनि राति त मलाई पनि किचिङ किचिङ त मुखभित्र के हालौँ के हालौँ भएर अनि भएको त उसले त दराजको चाबी नै लुकाइदिएछ गाइज उठेर।
कति धेरै खाएको त,
यस्तो चाहिँ गाइज यति लोभी चाहिँ हाम्रो घरको सबैभन्दा लोभी मान्छे को भन्नुहुन्छ भने नितु म्याडम चाहिँ हाम्रो घरको सबैभन्दा लोभी मान्छे हो है।
धेरै खाना नि हुँदैन।
सो त्यही अनि मम्मीहरू चाहिँ आज सुतेको सुतै सुतेको सुतै हुनुहुन्छ।
एउटा कुरा सोध्छु, मेरो फेसमा ग्लो आहा हो?
हजुर छैन।
छैन? कमेन्टमा त यो नितु दिदीको फेस कस्तो ग्लो भा भन्नु।
ल गाइज हेर्नु तपाईँहरूले कुन एङ्गलमा यो नितु दिदीको फेस ग्लो देख्नुहुन्छ, प्लिज मलाई कमेन्ट गर्नु होला। बरु मेरो फेस भन्नु न, हेर्नु दाइ तपाईँको कति चमक आएको छि, तपाईँ त लास्टै राम्रो हुनुपर्छ भन्न मलाई सुहाउँछ। तर मेरो गाइज मेरो ड्युकको चाहिँ एउटा प्रब्लम आएको छ, सबैजनाले कमेन्ट गरिदिनु होला है। यो अटो लाइट अन हुने पानीमा धेरै राखेर हो के गरेर हो, अटो लाइट अन हुने, अटो अन भइराख्ने, त्यो ब्याट्री सकेपछि त अफ भइहाल्छ नि अब त। सो त्यो गाइज अनि त्यस्तो भएको छ, प्लिज के भएको कमेन्ट गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ यहाँ आमा छोरी दिन रात दिन रात छुटेले दिन रात, यो त मलाई टचल जस्तो भइसक्यो यो घर त मलाई त दिन रात रात भोलि लुनी दिन भोलि सुत्ने, के गरेको छु र मैले भनी खै। अनि हाम्रो मम्मी पनि यहाँ देख्न सक्नुहुन्छ खालि यसरी नै
म
दुईटा हातमा हेर्नु
सुत्या सुत्दै।
त खालि यसरी कहिले पनि सुत्दिनँ गाइज।
कान्छा मम्मीको चुरा कति राम्रो देख्छ।
मलाई सन्तोषले नल्याइदिए नि चुरा लक्ष्मीले ल्याइदिएछ, नितुले ल्याइदिएछ नि कुन्टा हातमा मैले लाहु, यो नितुले ल्याइदिएको, यो लक्ष्मीले ल्याइदिएको लाहु।
खै कस्तो देखेछ आमा साउन्डको गिफ्ट यहाँ त, वाह।
मैले चुरा जे भयो नि तपाईँले नल्याइदिँदैमा नलाउनु पाउने पनि होइन, केही पनि होइन। तर म चाहिँ 2-3 दिन अगाडि बिरामी थिएँ, मेरो टन्सिल बिग्रेर यहाँ घाँटी यत्रो भएर सुन्नेर म रातभरि सुतेको छैन गाइज। मेरो दबाई पनि छ, यसले त जति बेला पनि हजुरहरूलाई सुतेकै मात्र देखाउँछ आएर। अब उठेको बेलामा हामीले खाना खाएर त्यस्तो गर्ने बेलामा अनि आएर मोबाइल देखाइदिन्छ, अनि त्यस्तो हुन्छ क्या गाइज। हामीलाई गाली चाहिँ नगर्नु होला, बुझेर मात्रै कराउनु होला। मेरो त घाँटी यहाँ सुन्निएर टन्सिल भएर कति दिन भयो म सुतेको सुतेँ, ज्वरो आएर तातो पानीले कुल्ला गरेर बसेर यो दबाई खाएर बसेको छु गाइज। मलाई चाहिँ गाली नगर्नु होला, मलाई सन्चो छैन, कस्तो भएर म सुतेको छु।
यहाँ अर्को यसलाई पनि यहाँ बिचरा टन्सिलै भएर यस्तो गाह्रो भइन्छ।
बाबालाई चुरा देखाइदेऊ न तिम्रो
मम्मीसँग खै चुली हेरौँ, ओ my God यो साउनको चुली, आएको आएको पनि दुईटा दुईटा देखाइदिनु न।
आएको हात पनि देखाइदेऊ, मेहन्दी पनि देखाइदेऊ।
ओ my God.
सबभन्दा गाढा बेबीको बस्छ, मेरो त बसेकै छैन,
अँ त नि गाइज हाम्रो बेबीलाई सबैले माया गर्छ नि त, त्यही भएर।
मेरो नि बस्नु
अनि अबि देख्यो
मम्मीको पनि बस्छ, तर मेरो हेर्नु न गाइस, देखेको नि।
यत्रो लुगा धोएर पनि यहाँ
तपाईँलाई हेर्नु यहाँ त्यो कति माया गर्छन् छोरा बुवाहरूले, त्यो प्रमाण हो क्या तपाईँलाई, बुझ्नुभयो नि।
एकदम गर्छ मलाई। बाहिर चाहिँ बसेन, भित्र चाहिँ बस्छ।
बाहिर देखाउँदैनौँ नि त हामीले माया, भित्रभित्र देखाउँदा नि त, त्यही भएर भित्र बस्यो त्यो।
त्यही भएर होला होला
सो त्यही गाइज अनि हिजो चाहिँ मैले तपाईँहरूलाई थाहा छ यसरी यहाँबाट जुन कुर्ता भए पनि छानी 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 जुन लिए पनि लिनुहोस् भनेको हो किन। म हेर्छु यार मेरो कुर्ता चाहिँ यहाँ हुनु नि ऊ
त्यो होइन,
तपाईँको कुनै कुर्ता छैन ल प्लिज।
हो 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 यो ल यो मम्मी कसम खाऊ यो होइन भने ल होइन भने ल मैले हिजो गिफ्ट दिएको कुर्ता
कति पिस छ यो? यहाँ कति पिस छ यहाँ? प्रत्येक 4 पिस है।
रहेछ भने कसम म जिन्दगी तिमीहरूसँग बोल्दिनँ।
यो चाहिँ हो क्या?
अब यो लर पानीमा सरपमा भिजाइदिन्छु अब म।
ओइ नगर,
अब मैले दिएको कुर्ता किन तिमीले त्यस्तो नगर्ने?
त्यो पागल रहेछ। आफूलाई मन पर्नु पऱ्यो नि लाउनलाई।
अनि किन मन पऱ्यो त्यो कुर्ता मलाई भनेको त?
म त्यसको साटो यो लाउँछु भनिराख्नु त हजुर यो।
यो ए ल गाइस, यो लाउँछु नि मम्मीले चाहिँ, तर मैले
अँ
मैले त राखिसकेँ।
होइन, मैले त्यो गिफ्ट हो, म आफैले लान्छु बरु होइन, म मम्मीलाई पनि दिन चाहदिनँ।
लक्ष्मीलाई सबभन्दा राम्रो लक्ष्मीलाई लाग्यो, सबभन्दा राम्रो लक्ष्मीलाई लाग्यो त्यो लक्ष्मीलाई देखियो होइन।
कुन के?
यो के यो लाउनु भएको थियो, दिनुभएको थियो तपाईँले गिफ्ट, यो लक्ष्मीलाई हो त्यो।
ए ल, त्यसो भए त ठिकै छ, जे राम्रो देख्यो त्यही लाउने नै हो होइन। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ उहाँलाई जति बेला घर आउँदा पनि तपाईँले कि यो त्यो कुर्सीमा, घरि यो कुर्सीमा होइन, घरि यता खोइ
हेरेर बस्नु त्यो चुरा लगाइछ नि, त्यत्रो चुरा गिफ्ट गर, खोइ चुरा ऊ
कि लारै हिँड्नुपर्छ भन्ने कहाँ छ र?
श्रावणमा के हो त नि लाउने?
अनि घर सफा गर्नु पर्ने, घर मिलाएर बल्ल भ्याएको, अनि कता चुरा लाएर उठ्छ लगाइहाल्छ नि।
घर मिलाउन नि 3 दिन लाग्छ।
तपाईँ
ए
बल्ल
आइदिनु भयो।
गाइस, यति झुम्री मान्छे छ यो मान्छे होइन। प्लिज तपाईँहरूले यदि बिहा गर्ने सोच्नु भएको छ, कसैले के गर्ने सोच्नु भएको छ भने श्रावणमा देख्नु भएको छ केही छ, तलदेखि माथिसम्म हेर्नु यहाँ मान्छे भर्खरको ल बिहा कन्याकेटी भएर त्यही पनि ल बिहा गरेको भर्खरै आइमै भन्दा चर्को छ गाइस यो मान्छे होइन। यदि तपाईँहरूले सोच्नु भएको छ यदि अब मुटलाई लभ गर्छु, ल हेर्नु यही यहाँ ल हातभरि केही छैन ल हेर्नु,
मेहन्दी अब बुढा।
छैन केही छ, केही छ यी ल हेर्नु, यस्तो मान्छे गबार एक नम्बरको गाइस। एक फेरि देखाउँछु तपाईँहरूलाई, रोक्नु हेर्नु ल, तलबाट माथिसम्म हेर्नु ल, हेर्नु ल, हेर्नु ल, कपाल पनि कोरेन, झुम्री यहाँ जुम्रा हिँडिरहेको छ यता टाउकोतिर, ए यता देख्न सक्नुहुन्छ।
ए भगवान्, टिपेर लैजानु न।
यस्तो मान्छेसँग तपाईँहरू लभ गर्नु सोच्नु नगर्नु, म त्यही भन्न चाहन्छु। ल यति धेरै सामानहरू ल्याइदिएको थिएँ कि साउनमा है, देख्न सक्नुहुन्छ यति धेरै सामान ल्याइदिएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ है, यति खानेकुराहरू ल्याइदिएको छु होइन। अब अहिले अलिकति कमजोर नि छ नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ केही सामानहरू केही खानेकुराहरू चाहिँ ल्याइदिउँ भनेर चाहिँ मैले हिजै ल्याइदिएको थिएँ। अनि हिजो मसँग त्यति धेरै पैसा पनि थिएन, अब यताउति गरेर ऋणदान दिनदान गरेर लिएर आइदिएको छु। यहाँ देख्न सक्नुहुन्छ है यति धेरै सामान। यो चाहिँ एउटा उसले दुईवटामा हालेर राखेको थियो, पहिलाको पालि मैले यो सानोमा ल्याइदिएको थिएँ, अनि अहिले चाहिँ ठुलोमा ल्याइदिएको छु क्या, यो बेसी त भ्याइँदो रहेछ।
यो एउटा
अनि सो यसमा ल्याइदिएको थिएँ मैले चाहिँ, यसमा चाहिँ।
यो त बुढा तपाईँले हिजै सके क्या हो, रातभरि हामी बुढाबुढीले खाएको।
अनि सबभन्दा मिठो चाहिँ यो हुँदो रहेछ क्या। यसलाई यस्तो गर्नुपर्ने कि एउटा बट्टामा राख्नुपर्ने कि बरु।
यसमा राखिदिउँ, यो यसमा खाना।
के यसमा खानु। सो यो यसमा यो हरियो बढी हुने, अनि त्यसले गर्दा यो नमिठो हुँदो रहेछ कि सबभन्दा बढी चाहिँ, नत्र भने चाहिँ मिठै हुन्छ। ल त म खुवाउँछु तपाईँहरूलाई देखाउँदा।
त्यो हरियो चाहिँ के रहेछ गाइस, प्लिज कमेन्ट गर्नु होला।
यो मैले हिजो बुढीलाई ल्याइदिएको, घरमा अलिकति डाइटहरू हुन्छ, खाना हुन्छ भनेर उसलाई भोक लागिरहेको हुन्छ घरिघरि, अनि त्यो भएको कारणले गर्दाखेरि खाना भन्ने केही पाक्दैन नि त, अनि खाना नपाक्नेमा चाहिँ यो क्याचाङ क्याचाङ खाना चाहिँ एकदम मिठो हुन्छ। हिजो यति यति थियो, भोलि चाहिँ आज यति भइसक्यो।
आज त्यति हेर्नु न गाइज, एक दिनमै यही बुढाले गाइज राति म सुतेपछि मैले यताको दराजको चापी लगाएको थिएँ, यतापट्टि फेरि मेरो एउटा डब्बा थियो, उसले उठेर खायो हो कि नै।
होइन मलाई टाइम पास हुन्छ नि त घरिघरि। सो यो हरियो चाहिँ
तर जति हल्ला नि त्यो हरियो चाहिँ, हरियो र किसमिस चाहिँ धेरै देखिने कि है। त्यो गुलियो चाहिँ हेर्नु न गाइज, काजु र त्यो ऊ त खासै देखियो होइन,
यो हरियो एकदम धेरै खाने, तर यो किनेर खासै फाइदा छैन है गाइस, नकिन्नु भन्न चाहन्छु।
बरु छुट्टै प्याकेटको किन्न सही हो।
अनि मिक्सिङ त धेरै कुराहरू मिक्सिङ हुन्छ, तर 40% चाहिँ यो हरियो हुँदो रहेछ कि बढी। अनि सबभन्दा मिठो चाहिँ यो
म त लुकाइहालेँ यो त मेरो बुढा। ऊ अब हेरै सुरुमै टेस्ट म नि खान्छु।
एउटा टेस्ट चाख्नु कस्तो रहेछ पहिला है त। यो चाहिँ किन मिठो हुन्छ भने नुनिलो नुनिलो हुन्छ, नुनिलो खानु कस्तो मजा आउँछ कि यो चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट छ।
ए बुढा, यो तिम्रो बुढी यो मेरो भनेर दराजा छुट्टै छुट्टै राख्नु होला नि। यसरी राखिदिनुहुन्छ गाइज मलाई चाहिँ मेरो बुढाले ल्याएर। त्यो एक डब्बा यता लुकाउँछु अनि अरू यता राख्छु। फेरि अब एक डब्बा भयो, अरू म कुचु कुचु खान्छु, बुढी या भ्लग गर्दै एडिट गर्नुपर्छ भन्नु होला। यति सबभन्दा महँगो पनि यसैलाई नै पर्छ क्या गाइज।
यो चाहिँ अलिक महँगै छ है गाई चाहिँ। यो हुने अहिले यति यति खाने नि आधी घन्टा लाग्ला, तर यो एकैछिनमा भ्याइन्छ कि, धेरै नै हुँदैन।
अँ
अनि यो चाहिँ होइन रोक्न पहिला म हेर्छु अब कति कति बाँड्न मिल्छ तँलाई मिल्छ।
मम्मीलाई नि बाँड्नु हो, तँलाई र मलाई अरे।
मम्मीलाई त बाँडिहाल्छु नि, आमालाई नबाँड्ने कुरा हुन्छ।
हिजो पनि बाँड्नु भएको। अनि यो चाहिँ चुरोट ल्याइदिनु भएको बुढाले मलाई। मैले चाहिँ आजभोलि चुरोट पनि यो नखानु,
यो चाहिँ कसरी खाने चुरोट भन्नुहुन्छ भने
मैले बिहान अहिले शिक्षालाई दिएर भ्याइसकेँ। अब त्यति मेरो। छ्या, यसरी ल त समात्नु म भन्छु कसरी, ल न समात्नु म भन्छु कसरी।
कसरी
यो माथि
हेर क्या सानो भइरहेको छ।
टोकेर
कति पर्छ यसलाई भनेको 1500 भनेको यामा काजु एउटा अरूको एउटा लिएर आएको भयो नि हुन्थ्यो।
होइन, मैले भनेको काजु दुई पोका अनि छुट्टै यो दुई पोका गरेर त्यसरी किनेर त्यसरी मिक्स गरेर तैँले नि खाने, नितुले नि खाने, दिनमा दिनमा अलिअलि अलिअलि गरेर खाना ठिक हो। एकैचोटि मकै खाएको झैँ चाहिँ खानु हुँदैन फेरि।
तर मलाई चाहिँ एकदम मनपर्छ होइन गाइस, यो मोबाइल हेर्दाखेरि चाहिँ एकदम टाइम पास हुने यो बदाम क्या।
हिजो राति चाहिँ हो मम्मी, मैले चाबी नै लुकाइदिएको अस्ति बिर्सेर।
राखिदिनु है।
यो चाहिँ म पैसा हुने बित्तिकै लिएर आउँछु, एकदमै मिठो कडाङ कडाङ त्यो राख्दै राख्दै त्यही दराजमा राख्नुपर्छ, सबै मिलाएर राख।
ल यो पनि राख्नु। मैले चाबी लुकाउँछु नि त, अझ आफ्नो तर त्यो भन्नु अझ
मेरो दराज चाबी किन राख्नु पर्यो र? तिमीले राख्ने हो मेरो दराज चाबी, मैले राख्छु नि मेरो दराज चाबी होइन। सो त्यही हो गाइस, अनि ऊ यसरी लुकाउँछ नि देख्न सक्नुहुन्छ, जे चिज पनि म लिएर आउँछु।
यस्तो हुन्छ गाइज, यो भनेको चाहिँ इम्पोर्टेन्ट कुरा भन्नाले यो डाइटिङ, यो भनेको चाहिँ आफूलाई उस हो नि त, डाइटको लागि खाने हो। तर खाना त खाने दिनमा एक दुईवटा, दुई चारवटा यसो दिनमा खाइराख्ने हो, एकैचोटि धेरै खाना हुँदैन ल बेबी, तिमीले अब याद गरेर खाउनुहोस् ल।
धेरै खाना नि हुन्न क्या।
गेम पनि यस्तो छन् हाम्रो घर, मजाले खानु दिन्छन्। अनि यो पनि मिठो रहेछ गाई मिठाई, गाई मिठाई यो चाहिँ सबभन्दा अलिकति मिठो रहेछ पोकी भन्ने होइन,
त्यो एलिस साना भुलाउन हुन्छ कि कान्छो राखिदियो त।
कसलाई?
मलाई चाहिँ मिठो लाग्यो। तिमीले हिजो खायो खाएन यो एउटा चाह थियो, तिमीलाई मैले एउटा दिएको थिएँ नि हिजो, खाऊ एउटा।
भुलाउन हुन्छ कि नदिनु? ठिकै आज मैले बिहान दिएँ सुनिनँ।
के हो यो?
यसरी खाने हो क्या।
ए भयो भयो, उनीहरूलाई भुलाउनुहुन्छ रुवाको बेलामा कहिलेकाहीँ है, भुलाउनुहुन्छ क्या कहिलेकाहीँ।
हो भुलाउनु हुन्छ। किन भ्लग गर्दैन, किन भ्लग गर्दैन, किन भ्लग गर्दैन। अब अरू बेला म नितुले भ्लग बनाउँदाखेरि के गर्थेँ, म सुतेको सुतै सुतेको सुतै सुतेको सुतै। सो बेड रेस्टमा पनि थिएँ, फिफा वर्ल्ड कपहरू चलिरहेको थियो, तपाईँहरूलाई थाहा छ केटा मान्छेको लागि यो गेम भनेको कति लोकप्रिय हुन्छ र कति उतो हुन्छ भनेर। र अब मेरो कन्डिसन त्यस्तै भएको छ, घरमा सबै सुते, सबै एउटा पनि छैन। म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, कति बेला उठ्छन् भनेर, म त पर्खेको पर्खै छु। एउटा थियो क्या दामी, मलाई एकदम जिन्दगीमा होइन यो गीत नआएको क्या, मेरो आफ्नै गीत मलाई नआएको। मेरो नै भनिदेऊ का सबैलाई, मेरो नै भनिदेऊ का सधैँलाई, सुन्यौ ला के थियो बिर्सेँ मैले। अनि अर्को मलाई नाच्न चाहिँ अलिकति मजा आएको भनेको थोरै डान्स मिलेको, छैन पियारा छैन पियारा हिँडा जाउँ शैली युपी बिहार, यस्तो थियो क्या पहिला फेरि होइन। तर अलिअलि त आउँछ मलाई, त्यति धेरै राम्रोसँग नि आउँदैन। अब यिनीहरू सुतेपछि मेरो कन्डिसन राइट now यही नै छ क्या अहिलेको टाइममा चाहिँ। अनि कहाँ गऱ्यो सब सुत्यो कि देख्नुभयो तपाईँले, यस्तरी टपलक्क परेर सुत्छ, दिनभरि खान्छ, दिनभरि रातभरि खान्छ, अनि सुत्छ। देख्नुभयो नि अर्को यो घरको कन्डिसन यस्तो छ गाइस, देख्नुभयो नि होइन, यो घरको कन्डिसन यस्तो छ। म बौलाउन मात्र बाँकी छ यो घर। अब हेर्नु, म नितुलाई उठाइदिन्छु कि नै, कस्तो छ भाइ, गरेको छु। अहिलेसम्म किन सुतेको? जतिखेर नि सुत्ने हो, काम केही छैन।
भर्खरै भर्खरै 2 मिनट भयो होला।
देख्नुभयो नि मेरो फेरि आतङ्क देख्नुभयो नि यो घर होइन, जति बेला नि म सुतेको मात्र देखाउँथ्यो यो मान्छेले, देख्नुभयो नि आफै कसरी सुत्छ हेर्नु। बेडको हालत यस्तो छ, यी फोहोर न फोहोर यस्तो बनाएर राखेको छन्, दिनरात सुत्ने होइन।
आज म छिटो उठेको
र यो रुममा यत्रो 9 वाटको बल्ब हालेको छन्, अनि यसले कति चाहिँ उज्यालो देखिन्छ र यो है यो रुम। अनि कहाँबाट कसरी चाहिँ भ्लग गर्ने गाइज, गाह्रो छ हेर्नु।
आऊ बुढा।
अनि ल हेर्नु सुताइ उहाँको देख्न सक्नुहुन्छ, यस्तो छ सुताइ। सुत सुत, तिमीलाई पनि गाह्रो हुन्छ, मैले बुझ्छु क्या तिम्रो पीडा, धेरै पीडाहरू बुझेको छु मैले तिम्रो।
गाइस मेरो चाहिँ धेरै पीडा छ, सन्तोषले मेरो पीडा धन्नले बुझ्नुभयो, मलाई खुसी लाग्छ।
अनि
मेरो पीडा बुझिदिनु भएकोमा सधैँ मेरो पीडा बुझिदिनु होला।
सो गाइज, आज चाहिँ हामी खास बुढाबुढी चाहिँ सुन निकाल्ने भनेर जान लागेको थियौँ कि मेरो बुढीको चाहिँ आज सिक्रीहरू निकाल्ने भनेर। अनि के भयो भन्नु न, के भयो भन्नु न, के भयो? अनि आज चाहिँ शनिबार रहेछ के।
होइन, म तपाईँले उ के त्यो के अहिले चले है ट्रेन्डमा सङ त्यो चुरा अनि कुर्ताहरू त्यो के साउनमा नदिएको भएर गीत हो, त्यस्तै म पनि मेरो सुन कहिले निस्किन्छ भनेर पर्खेको पर्खेको छु कि गाइस।
सो गाइज, नितुको सुन चाहिँ अब आज निस्किन्न, किन भन्नुहुन्छ भने आज चाहिँ शनिबार भयो अनि भोलि पनि निस्किन्न, भोलि आइतबार। अहिले नेपाल सरकारले चाहिँ 2 दिन बिदा गरेको छ, त्यो कारणले गर्दाखेरि भोलि पनि ननिस्किने भयो। पर्सि चाहिँ हामी जान्छौँ बिहानै गएर बुढाबुढी टक्क गएर मेरो बुढीको चाहिँ पर्सि चाहिँ सुन निकाल्नु पर्ने हुन्छ। कस्तो लाग्दैछ?
खुसी लाग्दैछ, अब रमाइलो लाग्दैछ गाइज। अनि अहिले चाहिँ अब म बिरामी बिरामी भएर मेरो औषधिहरू पनि चलिरहेको छ नि त, अनि त्यही भएर अब कतिजनाले के भन्नुहुन्छ, कतिजनाले के भन्नुहुन्छ, तर त्यस्तो केही पनि होइन गाइज। अब सही टाइम आएपछि हामीले सही कुरा भन्छौँ होइन, अहिले चाहिँ त्यो सही टाइम आएको छैन। मेरो चाहिँ जे होस् अहिले औषधिहरू चलिरहेको छ, सो त्यही हो।
अनि त्यो मोटायो भनेर भ्यात्त भनेर प्रेग्नेन्ट भयो चाहिँ नभनिदिनु होला। अब प्रेग्नेन्ट अहिले भएको छैन, अब हुने बेला पछि तपाईँहरूलाई हामी आफै नै सरप्राइज भन्छौँ। तर अब हामी चाहिँ गेम खेल्न लागेको छौँ अनि दुईजनाले चाहिँ भिडियो गरिदिन्छन् अनि म चाहिँ चारजना हामी चाहिँ आज गेम खेल्दैछौँ एकदमै।
चटनी यसमा हालिदिउँ, चटनी हेर्नु न,
अनि यो च्यालेन्ज चाहिँ एकदम मलाई खेल्न मन लाग्थ्यो कि पहिलेदेखि धेरै नै खेल्न मन लागिरहेको थियो। अनि आज म, मोटी, मम्मी
सुरुमा खाने होइन,
खोल त यो।
अनि नितु खेल्दैछौँ। अनि अर्कोचोटि चाहिँ हामी ग्रुप नै खेल्छौँ, म, हिमाल भाइ, दिनेशहरू सबै भएर खेल्छौँ। तर धेरै बेबी छोडा एकछिन, तिमी यता जाऊ, तिमी होइन जाऊ जाऊ मम्मीसँग उता गएर बस्छौ, जाऊ उता बस, उता उता बसेर ल है।
त्यसमा केटाहरू केटीहरू हुनु क्या।
ए गाइज, एउटा पिस पोखिहालेँ कि, यस्तो फोहोरी छ यो निछ्या कसम गाइज, यति फोहोरी छ नि टेन्सन छ, एक पिस फालिदिइहाल्यो मलाई हो।
एक पिस त खस्यो भाइ।
त्यहाँ बसेर हेर्नु है आस ओके। सो त्यही हो गाइज, अनि म, मम्मी, मोटी अनि नितु खेल्दैछौँ। सो आज एकदमै रमाइलो हुनेवाला छ। अनि ल त्यहाँबाट एउटा दिनेश जानु तैँले भिडियो गर। र तिमीहरू
म त यस्तो खाइदिन्छु, एकै गाँसमा चाउमिनै भ्याइदिन्छु।
सुन सुन, यस्तो हो मम्मी सुन्नु, हात यस्तो तल माथि हुन्छ होइन, जसको एकजनाको मात्र माथि हुन्छ उसले खान पाउँछ, जसको तिनजनाको तल भयो भने उसले खान पाउँदैन होइन।
वानमा
ए
उनी देख्दैन कि।
जस्तो यस्तो क्या, एकचोटि यत्तिकै गरौँ है, गर्नु त।
यस्तो यस्तो 1 2 3 गो।
हो यस्तो तपाईँको तल भयो
तपाईँको तल
ए राजा
नि तपाईँले खान पाउनुहुन्छ क्या।
भएपछि तपाईँले खान पाउनु भयो।
अनि यसरी
म चाहिँ के अन्त नि अनि
अनि गएर खाने, अनि हामी चाहिँ
खाने क्या, अनि हामी चाहिँ यहाँसम्म पुग्नु पऱ्यो है फेरि।
लात गर्दै यो अपलोड गर्छ।
हो यहाँसम्म है,
त्यो अपलोड गरेर सक्नु।
होइन भनेको अनि मैले मेरो हात
यहाँसम्म।
यस्तो गर्ने के, तपाईँले झुक्काएर के घरि माथि घरि तल हात गर्ने, 1 2 3
माथि
सो गाइज
भन्दा माथि 1 2 3 तल गरेर भयो के।
आफ्नो चोइस हो के, तल गरे नि भयो माथि गरे नि भयो के।
अनि नानीहरूले खान पाएन,
होइन,
त्यो त अब सबैले कुन कुन गर्छ भन्नेमा हुन्छ के।
अनि यस्तो क्या, जस्तो सुन है, अब यस्तो म तिमीलाई सिकाउँछु, यस्तो गरेर तल यस्तो गरेर ल, अब यस्तो तल भयो भने तिनजना चारजनाको तलमा खानु पाएन होइन। अब अनि यसरी तल माथि हुन्छ होइन, अब माथि गर त, हो मेरो तल भयो नि मैले खान पाएँ क्या, तिनजनाको माथि गर्नु
तल उठेको चाहिँ खान पाउने।
होइन होइन, एकचोटि माथि भएकोले अरूले तिनजनाले तल गर्छन्, तिनीहरूले खान पाएनन्, तिमीले खान पायौ। तिमीले तल गर्यौ भने अरूले पाएन के।
सेम हुनुले चाहिँ खान पाएन, एकजनाको मात्र भएपछि चाहिँ खान पाएन।
तिमीले माथि गर्यौ भने तिमीले खान पायौ, फेरि तिमीले र हामीले नै गर्यौँ भने फेरि सबैको फेल भयो।
ल
खेल्दा खेल्दै सिकिन्छ यहाँ बस्छ है, भाग्न सजिलो हुन्छ।
बुझ्यो नि, तिनजनाले चाहिँ माथि गऱ्यो भने खान पाएन क्या, एकजनाले गर्नु पऱ्यो। ल है त,
सिक्नु अब लड्न सक्छ
त्यसो त
ल है त, यस्तो
नि
मैले गरेर आएको छु नि माथि, त्यसो है।
अनि तल माथि दुइटै हुनु पऱ्यो क्या।
ल ल, माथि मात्र गरेर, माथि मात्र गरेर।
ल ल ल ल है त, ल ल ल ल 3 2 1 गो।
3 2 1 go.
ल ल चारैजनाको भयो, एकजनाको हुनु पऱ्यो क्या।
त्यस्तै
3 2 1 go.
ल एकछिन है, ल 3 2 1 गो।
भ्याउनु भ्याउनु भ्याउनु
ल आइज, ल है त, ल ल ल ल ल ल 3 2 1 गो। ल फेरि ल 3 2 1 go. ल भएन। 3 2 1 go. यस ल सबै हान्नु सबै
दाइ भ्याइदिनु सबै दाइ।
सबै हान्नु सबै
ए
यस्तै गर्ने, जसले जति नै खान पाउँछ के।
छिटो त्यो अहिले छ,
खानु।
यस्तो गर्नुभयो नि, यस्तै हान्नुभयो। अब यस्तो रोकिन पाइँदैन, खेलिहाल्नुपर्छ, अरूको टर्न आउनुपर्छ।
अलि थोरै भयो कि।
त्यसो भए धेरै।
Ready, 1 2 3 go.
ल 3, 2, 1, go.
कस्तो?
तल गर्नु।
कि तल गर्नु पर्यो कि माथि गर्नु कि थ्री भन्दा झ्याप्प।
3, 2, 1, go.
ल।
3, 2, 1, go. ल, 3, 2, 1, go. तिमी माथि मात्र गर्नु, तल तल माथि झुकाउ के।
मैले हालेँ। ल ल ल ल ल ल ल ल ल।
3, 2, 1, go. यो ढिलो भयो।
सबै तिमीले खाएको।
खर्रप्पै बनाइछ, खर्रप्पै बनाइछ।
ल
ल ल ल।
ल त, 3, 2, 1, go. छिटो गर्ने हो क्या?
त्यो ढिलो भयो क्या।
त्यसलाई पाइन्न है, त्यस्तो पाइन्न है।
1 2 3 गरेर गरिहाल्नु न।
कि तल कि माथि गर्ने हो क्या?
म माथि गएँ अन्त नि।
जे गरे नि भयो क्या, तिमीले गर न, जित्ने हो क्या झुक्काउने हो?
ल।
3, 2, 1, go.
ल मेरो।
3, 2, 1, go. ए ल, होइन, ल, 1 1 1। ल, 3, 2, 1, go.
एकचोटि यो नितुले कस्तो झ्याली खेल्छ।
ल ल, 3, 2, 1, go.
ए
मेरो भइसक्यो मैले
अनि राम्रोसँग हेर न, झुक्काएर तल माथि गर न, जे गरे नि हुन्छ।
अनि मैले कहाँ झुकाउनै पाइनँ मेरो भाइ
ल
ए
कति हुँदैन भन्छ नि।
ल, 3, 2, 1, go. Gun gun खाइहाल्ने हो क्या। ल ल, त्यस्तो पाइन्न, खेल्यो हाल्यो।
हेरिहाल्नु।
ल ल ल ल ल ल है त, 3, 2, 1, go.
ल ल ल मेरो भयो।
ए
मोमो मोमो।
अन्तकालीन भयो नि यार।
प्यास भयो भने त भ्याइदिँदैन।
ल
पुरै बगटे आउँछ।
ल ल ल ल, 3, 2, 1, go.
ल ल त। ल
मोटी। 3, 2, 1, go.
ल
3, 2, 1, go.
ल।
ल, 3, 2, 1, go.
ल।
मम्मी मम्मी अलि खानु,
कति
कति खान्छ? एउटा मात्र खानु।
एउटा।
दुइटा खानु, गमै मार्नु कि मम्मी?
ल,
गम्मै जति खानु
सबै खानु पायो कि खानु सक्यो?
ल।
3, ल, 3, 2, 1, go.
राजेश एकदम बोतलमा पानी।
Mummy mummy mummy, अर्को मम्मी, अर्को अर्को मम्मी, अर्को। ए त्यो हजुरकै हो।
खानु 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 त तपाईँकै हो।
तिमीले हान्ने
खानु खानु मम्मी।
लाज रहेछ नि। ए ल्याम्मै हानिदिन्छु नि यार तिम्रो यार। ल ल ल, केही छैन, एकमा हान्नु।
एकमा हाल्ने।
ल
मलाई हात पिटो त खायो।
म नि धुन्छु है पिरो।
ल ल है त, ल ल है त, 3, 2, 1, go.
Mummy mummy.
गैँडाले उतै होला होइन।
ए
एक प्लेट त मम्मीले हान्दिनँ।
के हो र?
मम्मीले त एक प्लेट खानुभयो।
ल ल ल है त, ल है, ल है, छोड्दो र, त्यस्तै राख तिम्रो। 3, 2, 1, go. 3, 2, 1, go.
जाऊ जाऊ भानु।
सबै सबै अझै
सबैकै।
1 2 3 4 5 6 7। ल आइज।
ल
दुइटा नखाके असल दिन्छ एउटा।
ल ल, 3, 2, 1, go.
दाइ बिचरा दाइ होइन।
3, 2, 1, go.
Mummy mummy.
मोमो मात्र कति खाम?
ल ल, 3, 2, 1, go.
एउटा मात्र।
भएन भएन। 3, 2, 1, go. ओइ तैँले हट, त्यसो गर नि। 3, 2, 1, go.
जा जा जा।
ओए
डेन्जर हान्ने यार त्यसले यार।
हात धुन पाइन, आइज छिटो।
ओके, ल है त, ल है त, ल, 3, 2, go.
3 2 1 go.
3, छिटो तर है, ढिलो भयो।
धेरै
3, माथि गर हात, त्यति गर। 3, 2, 1, go.
पाँचवटा हान्दिनँ न।
ल बैके।
दाइ एकैचोटि हाने।
ल ल ल, 3, अलि माथि गर हात। 3, 2, 1, go.
भाउजू भाउजू।
आँसु आँसु रोज।
ल, 3, 2, 1, go.
ल म।
भएन क्या कहाँ?
होइन।
3, 2, 1, go. 3, 2, 1, go.
प्रतिभा दिदी लास्टै रहेछ।
3, 2, 1, go.
दाइ दाइ भ्याइदेऊ।
अब पानी खान पाइन्छ नाकमै। क्लोज क्लोज, जोर से दिखाओ। आज कयौँ दिन आज कयौँ दिन बाद अच्छा खाना। आज कितने बजे?
तिमीलाई
पानी कहाँ हाल्नुहुन्छ र मुखभरि मोमै मोमो।
ल।
ल, रेडी, 1, 2, 3, गो।
जा।
धेरै आइसु भन है।
3, 2, 1, go.
Chowmein हो क्या मलाई खासमा।
तपाईँको कममा खाऊ न, अलिक मजा आउँछ। ल, 3, 2, 1।
ल।
होइन के?
नितु होइन, जे पाइ त्यही बोल्छ।
3, 2, 1, go.
ल म।
3, 2, 1, go.
ल मैले गरेको।
भएन मोटी। 3, 2, 1, go. 3, 2, ल ल ल, 3, 2, 1, go.
Mummy mummy.
Mummy नै हो।
के मलाई खानै मन लाग्ने चाउमिन के खान्छ नि अब?
खाऊ खाऊ, ल आऊ अब।
मन नलाई नलाई नै हाँकिन्थ्यो अझ मन लागेको। ल, 3, 2, 1, go.
Nitu दिदी।
म मेरो साथी।
होइन होइन।
ल गाइस, अब चाहिँ गेम सकियो, आजलाई यति नै थियो। मोमो चाहिँ मम्मीले धेरै खानुभयो, मैले भन्दा नि। मैले एकछिन मैले
धेरै खायो मोमो?
अँ, सन्तोष आइले नि खानु।
मम्मीले खाना।
सन्तोष आइले सुरुमै पाँचवटा, पछि छवटा जति हाल्नु क्या।
चारवटा खायो नि पछि, कस्तो छवटा?
पछि चारवटा।
चारवटा हो।
गन्यौ?
नौवटा मात्र खायो। मम्मीले खानुभयो।
मैले मोमो दुईटा मात्र खाएँ।
सबभन्दा धेरै मम्मीले खानुभयो गाइज।
अँ, मम्मीले
रमाइलो यो गेम चाहिँ दामी रमाइलो हुँदो रहेछ, सबैले होम ट्राई गर्नु होला। भिडियोको लागि गर्नुपर्छ भन्ने छैन, तर परिवार परिवार बसेर पनि रमाइलो गर्न सक्नुहुन्छ। एकदमै राम्रो गेम छ। यसमा हाम्रो हिमाल भाइ र दिनेश भाइलाई मैले किन नराखेको भन्नुहुन्छ भने यो
यो खाँदै टुकुर्दै गर्दा दाइ एकैचोटिमा सक्नु।
पुग्दै पुग्दैन, यसले नपुग्ने हो, मलाई थाहा थियो, त्यो भएर नराखेको हो है।
हिमले त खान नसक्थ्यो।
ठिकै छ, तर एकदम रमाइलो भयो, दामी भयो। तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो गेम हेर्नु होला है त।